वृश्चिक राशि 2026 को लागि फरवरी महिना कस्तो रहेको छ भनेर म समग्रमा लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2026 फरवरी महिना तपाईँको लागि शुभ लाभ, हानि, रोग, ऋण, शत्रु आदि के कस्ता छन् यसको बारेमा चर्चा गर्नेछौँ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। आजको विशेष श्रृङ्खलामा वृश्चिक राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिहरूलाई 2026 को फरवरी महिना यहाँहरूका लागि केही परिवर्तनको योगहरू देखिन्छ, केही चेन्जको योग छ। वृश्चिक राशिका व्यक्तिहरूलाई धेरै नै परिस्थिति अनुकूल र धेरै राम्रो भाग्यचिट्टा, लटरी, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, धनको लाभ, अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने योगहरू छन्। र शुक्र, मङ्गल, बुध, सूर्य तपाईँको तेस्रो भावमा साथमा चाहिँ तपाईँको साथ दिनेछन्। पराक्रम बढ्नेछ, जोस बढ्नेछ, साथीहरूसँगको समय बिताउन पाउनुहुनेछ, खुसीहरू तपाईँका जीवनमा छन्, सानातिना यात्राका योगहरू छन्, विदेश यात्राको योगहरू बनेको छ, काममा शुभ योग छ, केही तीर्थयात्राको योग छ, केही घिनलाग्दा तीर्थयात्राका योग पनि हुन सक्छन्, केही धर्मका यात्रा पनि हुन सक्छन्, केही खर्चका यात्रा पनि हुन सक्छन् र उद्देश्यपूर्ण भावनात्मक रूपमा मौज मस्ती पूर्ण रूपमा तपाईँको जीवनमा देखिएको छ। र भाइ बहिनी स्वास्थ्य समस्याहरूको सामना गर्नुपर्नेछ र यो महिनाको उत्तरदायीमा माताको स्वास्थ्यमा पनि अलिकति समस्या आउन सक्छन्। त्यसका कारणले काम गर्ने जति पनि हुनुहुन्छ यहाँहरूको लागि कार्यक्षेत्रमा तपाईँको लागि उत्तरदायीमा सफलता मिल्न सक्ने देखिन्छ। पूर्वाधार केही चुनौती, व्यापार व्यवसाय जातिहरूका लागि यो उपयुक्त प्रेम सम्बन्धमा सकेसम्म तपाईँको सम्बन्धमा अत्यन्त उत्तम र तपाईँको माया प्रेमको परीक्षा लिनेछ। वैवाहिक जोडीहरूका लागि पनि केही अनुकूल हुन सक्ने योगहरू छन् र विशेष गरेर यो महिना उत्तरदायीमा केही अनुकूल हुन सक्ने योग छ। आर्थिक अवस्थाहरू यो महिनामा तपाईँको लागि मध्यम छ। गाउँ या घर आफ्नो जीवनमा केही खर्चको योग छ, अलिकति ध्यान दिनुपर्छ। विद्यार्थीहरूका लागि वृश्चिक राशिका व्यक्तिहरूलाई अलि बढी मेहनत गरेर राम्रो सफलता प्राप्ति हुन सक्ने देखिन्छ र आफ्ना कुनै पनि कुराहरू गोपनीयता राखेर काम गर्नुपर्ने योगहरू छन्। तपाईँको लागि आर्थिक लाभ मिल्न सक्ने देखिन्छ। परिवार सर्वस्व लडाइँ नहोस्, यसमा उतार चढाव नहोस्, उतार चढावले भरिएको योगहरू देखिन्छ। त्यसका कारणले केही कुराहरू विशेष ध्यान दिनुपर्ने योगहरू पनि तपाईँका जीवनमा मुख्य रूपमा देखिएका छन्। अब हामी समग्रमा चर्चा गर्नेछौँ वृश्चिक राशिको लागि करियर, व्यापार, व्यवसायका क्षेत्रबाट हेर्ने हो भने जति पनि हुनुहुन्छ यहाँहरूका लागि मैले अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा चर्चा गर्दैछु। करियरको दृष्टिकोणबाट हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना तपाईँको सुरुवात अत्यन्त चुनौती आउन सक्छ। केही अघिल्लो महिनाको शुक्र ग्रह, बुध, शुक्र, बुध जस्ता बुद्धिको जस्तो ग्रहहरू, बुध ग्रह जस्ता तपाईँको तेस्रो भावमा रहँदाखेरि तपाईँलाई सास, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। तपाईँले केही परेशानी पनि हुन सक्नुहुन्छ, केही चिन्ता हुन सक्छ, केही नराम्रो पनि हुन सक्छ, केही सर्वत्र यो महिना दशम भावमा विराजमान ग्रहहरूले केतुले चाहिँ तपाईँको लागि मङ्गल तेस्रो भावमा, उनी तपाईँको लागि षष्ठम भावमा विभिन्न कारणहरूका केही स्थितिले तपाईँलाई चाहिँ उतार चढाव, बाधा, अवरोध, समस्या, सङ्कट कई कुराको सामना गर्नुपर्ने पूर्ण रूपमा देखिएको छ, जसले तपाईँको भावनात्मक रूपमा अलिकति प्रभाव पार्न सक्छ। वहीँ तपाईँको मङ्गल र 23 तारिकबाट दशम स्थानमा पूर्ण दृष्टि राख्नेछ। सूर्य बुध ले कृपा प्रदान गरेका छन् र पाँचौँ घरको पूर्ण रूपमा दृष्टिले दशौँ घरको भावनासँग जोडिएका कारणले, दश भावसँग जोडिएका कारणले गर्दाखेरि तपाईँको बलियो योगहरू, राजयोगहरूको निर्माण गरिदिएको छ। अचानक खुसीहरू, समृद्धिहरू प्राप्ति हुन सक्ने योगहरू पनि देखिएका छन्। केही विरोधीहरू आउन सक्छन्, तर दशम भावमा विराजमान रहेका कारणले मङ्गलले तेस्रो भावमा, जहाँ तपाईँको षष्ठौँ भावको समय पूर्ण रूपमा तपाईँको राशि शनिसँग मङ्गल तेस्रो भाव 23 तारिकबाट परिवर्तन गरेर दशम भावमा यसले दृष्टि राख्नेछन्। सूर्य, बुध, शुक्र पनि तपाईँको यहीँ आउनेछन् र पूर्ण रूपमा फेरि पञ्चम भावको प्रभाव दशम भावमा रहनेछ। तपाईँलाई चाहिँ अर्कोतर्फ चाहिँ तपाईँको एकदमै बलियो योग र राजयोगको निर्माण भएर काम, कर्म, व्यापार, व्यवसाय, राजनीति, कूटनीति, घर घडेरी, जग्गा जमिन बिचमा चाहिँ तपाईँको एउटा सफलताको योगहरू छ। बिचबिचमा केही परेशानी, चिन्ताका योग छन्। व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि राम्रो रहन्छ। जोखिम उठाउनुबाट जोगिनुहोला। कार्यमा लाभ मिल्नेछ। यात्राको योग छ। व्यापारमा शुभ योग छन्। यो महिनाको उत्तरदायीमा पारिवारिक समस्याका कारणले गर्दाखेरि व्यापारमा अलिकति ध्यान दिनै पर्ने योग छ। बच्ने प्रयास गर्नुहोला। कहीँ न कहीँ तपाईँबाट कुनै गल्ती नहोस् त्यो कुरामा ध्यान दिनुहोला। आर्थिक स्थितिको कुराले हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिलाई यो महिना मध्यतर्फी क्षेत्रमा सफलता, उन्नति, प्रगति, केही तपाईँको लागि चुनौतीका योगहरू पनि छन्। कहीँ विराजमान रहनुपर्नेछ, कहीँ पराक्रम, आँट, जोस, बल बढ्नेछ, कहीँ जोखिम उठाउनु पर्नेछ, कहीँ न कहीँ तपाईँको शनिको पूर्ण दृष्टि एकादश भावमा पर्नेछ। यसका कारणले आम्दानीका स्रोतहरू पनि बढ्नेछन्, मार्ग प्रशस्त खुल्ला हुनेछन्। अष्टम भावमा बसेको वक्री बृहस्पतिका कारणले अर्कोतर्फ धनमा ध्यान दिनुपर्नेछ। धन सम्पत्ति कमाउन सकिन्छ। पूर्व लगानी गरिएको धनमा तपाईको लाभको स्थिति बनेको छ। व्यापार व्यवसायबाट अचानक लाभ हुन सक्ने योगहरू देखिएका छन्। वृश्चिक राशिका व्यक्तिलाई रोजगारीका क्षेत्रमा नयाँ नयाँ क्षेत्रमा जान सक्ने, नयाँ नयाँ ठाउँबाट धन सम्पत्ति प्राप्त हुन सक्ने, व्यापार व्यवसायहरू फस्टाएर जाने, व्यापारमा वृद्धि हुने योगहरू छन्। विभिन्न ठाउँमा लगानी गर्दाखेरि अलिकति ख्याल गरेर अगाडि बढ्नु पर्यो, जोखिम लिनबाट जोगिनु पर्यो। यो महिनाको लागि क्षति हुन सक्छ, अलिकति नोक्सान हुन सक्छ। अतिरिक्त ससुराल पक्षबाट पनि तपाईको लागि समस्या पर्न सक्छ। त्यसका कारणले हरेक क्षेत्रबाट मद्दत गरेर जीवनसाथीको साथ, सहयोग, खुसी, प्रगति, उन्नति तपाईको यो महिनाको नयाँ उत्पादन खरिद गर्नेहरूका लागि विभिन्न क्षेत्रमा कानुनी प्रतिक्रियामा तपाईको नपुयोस्, त्यसलाई ध्यान दिएर काम गर्नुहोला। अन्य जीवन तपाईको लागि एकदमै राम्रो, एकदमै सफलताको योगहरू देखिएको छ। र वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने भने 2026 को फरवरी महिना ठिकठाक नै रहनेछ। तपाईका लागि स्वास्थ्यलाई ध्यान दिएर अगाडि बढ्नुहोला। महिनासम्ममा स्वास्थ्यमा समस्या देखा पर्न सक्छन्। वहीँ महिनाको उत्तरदायीमा आमाको स्वास्थ्यलाई प्रभाव हुन सक्छ, त्यसका कारणले ध्यान दिनु आवश्यकता छ। जहाँसम्म तपाईको स्वास्थ्यको कुरा गर्ने भने मौसम परिवर्तन, खानपिन तपाईको लागि खराब हुन सक्छ। अतिरिक्त केही यो महिनाको चिसो मौसम, रुगाखोकी, केही प्रकारको निमोनिया आदि हुन सक्छन्। सानातिना समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसका कारणले स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुहोला। त्यति ठुलो समस्या स्वास्थ्यमा देखिँदैन। डाक्टरको सम्पर्कमा रहनुहोला। स्वास्थ्यमा कुनै समस्याबाट टाढा रहने प्रयास गर्नुहोला। खानपिनको ध्यान दिनु भने धेरै राम्रो हुन्छ। केही समस्याहरू अन्त हुनेछन्। हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला। बृहस्पतिले तपाईको लागि अत्यन्त शुभ फल प्रदान गरेका छन्। कता कता पेटको समस्या, खानपिनको लापरवाही, अलिकति ग्यास्ट्रिक पाचन क्रियाको त्यो समस्या चाहिँ देखाएको छ। अन्य जीवन राम्रो छ भने प्रेम जीवन, वैवाहिक जीवन सम्बन्धमा, प्रेम सम्बन्धमा हेर्ने भने तपाईको लागि राम्रो छ। तपाईको लागि पूर्ण रूपमा माया, प्रेम र तपाईको लागि यदि रिलेसनमा हुनुहुन्छ भने शुभ छ। बारम्बार तपाईको लागि शुभ योग अवसरहरू देखेका छन्। तपाईको माया, प्रेम प्रवाह तपाईको जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, प्रेम पूर्ण रूपमा देखिन्छ। प्रियमा सँगसँगै तपाईको लागि तिनीहरूको सामना गरेर तपाईले विजय प्राप्ति गर्न सकिने योगहरू छन्। यदि प्रेम विवाह गर्न चाहनेहरूका लागि शुभ योगहरू बनेको छ। रिलेसन अत्यन्त मजबुत हुनेछ। वहीँ तपाईको शनि वक्री अवस्थामा रहेका कारणले महाराज बारम्बार तपाईको लागि प्रिय सँगसँगै सम्बन्धमा खुसी प्रदान गरेका र परिवारको साथ सहयोगहरूको साथमा तपाईको यदि विवाहमा केही समस्या थियो भने त्यो पनि अन्त हुनेछ र यहाँ विवाहको योग बनेको छ, खुसीको योग बनेको छ, नयाँ तरोताजाका योगहरू छन्। पारिवारिक सदस्यका साथसाथमा अगाडि बढ्न सक्ने देखिन्छ। हरेक प्रेम पूर्णतः व्यवहार गरेर अगाडि बढ्न सक्ने देखिन्छ। प्रेमको वृद्धि हुनेछ। पारिवारिक माहौल शुभ रहनेछ। बिग्रिएका सम्बन्धहरू सुधार हुनेछन्। विवाहित जोडीहरूका लागि शुभ योग बनेको छ। थोरै समस्याहरू थिए भने पनि अन्त हुनेछन्। शुक्र ग्रहले पनि शुभ फल प्रदान गरेको कारणले सूर्य मङ्गलको स्थिति पनि कहिलेकाहीँ थोरै टकराव, रिस आवेश बढे तापनि तपाईको लागि पूर्ण रूपमा जिम्मेवारी निभाएर अगाडि बढ्न सक्ने प्रगति उन्नतिको योगहरू बनेको छ। वृश्चिक राशिका लागि यो महिना पूर्ण रूपमा तपाईको पारिवारिक दाजुभाइ, दिदीबहिनी, बुबा आमाप्रति राहुले चाहिँ अलिकति प्रभाव पार्ने भएको कारणले, शनिले प्रभाव पार्ने भएको कारणले, शनिको कारणले गर्दाखेरि अलिक अतिरिक्त बुध, शुक्र अनि मङ्गल यो महिनामा तेस्रो भावमा छन्। त्यसका कारणले विराजमान राहु यहीँ चौथो भावमा रहेको कारणले भाइ बहिनी सम्बन्धको सम्बन्धलाई बिगार्न सक्छ। उनीहरूलाई चाहिँ अलिकति सम्झाइ बुझाइ आफूले पनि बुझेर अगाडि बढ्नुपर्छ। कहीँ न कहीँ समस्याहरू, स्वास्थ्य समस्याहरू, पारिवारिक जीवनमा अलिकति खर्चिलो योगहरू भएको कारणले एकदमै मधुरता भावबाट अगाडि बढ्नुपर्ने, ख्याल गर्नुपर्ने, सबैको राय सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने योगहरू छन्। तपाईको लागि हतारमा कुनै निर्णय नलिनुहोला। हतारमा लिएका निर्णयले समस्या पार्न सक्छ। आमाको स्वास्थ्यको ख्याल गर्नुहोला। यद्यपि तपाईको राम्रो स्वास्थ्य चाहनुहुन्छ भने कहिलेकाहीँ उग्रता स्वभावहरू नदेखाउनुहोला। व्यापार व्यवसायमा उतार चढाव स्थितिहरू आउन सक्छन्। त्यसका कारणले गर्दाखेरि सबैको साथमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यमा समस्या भएको कारणले गर्दा चिन्ताजनक योगहरू पनि देखिएका छन्। अफलाइन, अनलाइन, डिजिटल मार्केटहरूमा बसेर काम गर्न सक्ने देखिन्छ। देश विदेशको यात्राको योग छ। नयाँ साथीसँगको भेटघाटको योग छ र आवश्यकता पुरा गर्न पनि सकिने देखिन्छ र त्यसका कारणले स्नेहपूर्ण व्यवहार गरेर अगाडि बढ्नुहोला। मङ्गलबारको दिनमा हनुमानजीको मन्दिरमा गएर चमेलीको तेल दीपक हनुमानजीको चरणमा गएर चढाउनुहोला। हनुमान चालिसाको पाठ गर्नुहोला। बिहिबारको दिनमा पिपलको वृक्षमा स्पर्श नगरिकन जल चढाउनुहोला। सोमबारको दिनमा शिवलिङ्गमा जल चढाएर ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। बिहिबार मङ्गलबारको दिनमा तपाईले कुनै बोट बिरुवाहरू विशेष गरेर लगाइदिनुहोस् र त्यसको स्याहार सुसार गर्नुहोस्। यति गर्दा तपाईको जीवनमा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।